दर्शकवृन्द नमस्ते। साप्ताहिक टेलिभिजन कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। मुलुकको आर्थिक समुन्नतिको एउटा प्रबल सम्भावना रहेको क्षेत्र हो जलस्रोत। नेपालको भौगोलिक बनावट नै यस्तो छ कि जहाँ पानी सञ्चय गर्न सकिन्छ। सञ्चित पानीबाट विद्युत उत्पादन गर्न होस् वा सिँचाइ गर्न सकिने सम्भावना प्रशस्त रहेको छ। प्रकृतिले यस्तो सुविधा गराइदिएकाले नै सम्भवतः नेपाललाई जलस्रोतमा धनी भनिएको हो। तर प्रकृतिले दिएको यो वरदानलाई हामीले उपयोग गर्न सकेको भए नेपाल साँच्चीकै जलस्रोतमा धनी हुन्थ्यो होला। अहिलेसम्मको अवस्था हेर्दा जलस्रोतमा त धनी छौँ, तर वर्षायाममा मात्रै। हिउँदयाममा पानीको अभाव छ। यो अभाव देश हाँक्नेहरूले व्यवस्थापन गर्न नसकेको कारणले हो। फलतः हिउँदयाममा अझै पनि बिजुली आयात गर्नु परेको छ भने सिँचाइ सुविधाका लागि पूर्वाधार बनेका 15 लाख हेक्टर जमिनमा 10% पनि पानी पुग्दैन। अर्कोतर्फ वर्षायाममा नदी कटान, डुबान र सीमावर्ती क्षेत्रमा भारतले सडकका नाममा बनाएका बाँधहरूले दक्षिणी नेपाल जलाशयमा परिणत भएका छन्। नेपाली नागरिकका जीवनमा वर्षायाम निकै कष्टप्रद छ। यो हेर्नुहोस् एक रिपोर्ट।
पानी जीवन हो। पानी बिना जीवनको कल्पना पनि गर्न सकिँदैन। मानव शरीरका लागि अक्सिजन पछिको दोस्रो सबैभन्दा आवश्यक प्राकृतिक चिज पानी हो। मानव शरीरमा 65% पानी हुन्छ। मानव शरीरको 70% वजन पानीको हो। र हामीलाई जन्मकालदेखि मृत्युपर्यन्त पानीको आवश्यकता पर्छ। धेरैजसो धार्मिक संस्कार नदी किनारामा हुने गर्दछ। मानिसको अन्तिम दाह संस्कार नदी किनारमै गरिन्छ। पानी कुनै वस्तुलाई शुद्ध पार्ने तत्त्वको रूपमा लिइन्छ। हाम्रो धार्मिक मान्यता अनुसार हामी स्नान गरेपछि आफूलाई शुद्ध भएको ठान्दछौँ। पृथ्वीमा 3610 लाख वर्ग किमी सम्पूर्ण रूपले पानीले ढाकेको छ भने बाँकी 1490 लाख वर्ग किमी भूभागका पानी नदी, ताल, हिमताल, सिमसार र भूमिगत जल रहेको छ। प्रकृतिमा रहेको सम्पूर्ण पानीको 2% मात्र स्वच्छ पानीको रहेको छ, जसमध्ये 2/3 हिउँ हिमतालको रूपमा पृथ्वीको ध्रुवहरूमा छ। बाँकी पानी, जसको परिमाण लगभग 1% को हाराहारीमा छ, जीवजन्तुका लागि उपलब्ध छ। यसरी पृथ्वीको उत्तरी गोलार्धको 40% भूभाग पानी छ भने 60% जमिन र दक्षिणी गोलार्धको 81% पानी छ। त्यस्तै 19% जमिन छ। प्रकृतिमा रहेका 1.4 अर्ब घनकिमी पानीमध्ये 12 अवस्थामा विश्वको 1.1 अर्ब जनसङ्ख्यालाई पर्याप्त मात्रामा स्वच्छ पानी उपलब्ध छैन। अर्थात् झन्डै 6 जना मध्ये 1 जनाले पानी सङ्कट भोग्नु परेको अवस्था छ। स्वच्छ जल उपलब्ध भए पनि विश्वको 2.5 अर्ब जनसङ्ख्यालाई सरसफाइको सुविधाका लागि पानी उपलब्ध छैन। विश्वमा वार्षिक 20,000 बालबालिका पानीको रोगबाट मर्ने गरेका छन्। विश्वका 60 करोड जनसङ्ख्या वार्षिक 300 मिलीभन्दा कम पानी पर्ने ठाउँमा बसोबास गर्छन्।
कति छ नेपालमा पानी? भनिन्छ नेपाल जलस्रोतमा धनी छ, तर बर्खायाममा मात्रै। अर्थात् बाढी आएका बेला मात्र पानीको उपलब्धता प्रचुर छ। बाढी अघि त खडेरी र सामान्य उपलब्धता मात्रै छ। नेपालमा पानीका चार प्रमुख स्रोतहरू छन्। पहिलो पानी। नेपालमा बग्ने नदीहरूको 29,730 वर्ग किलोमिटर जलग्रहण क्षेत्र चीनमा पर्दछ। यसमा सबैभन्दा धेरै 25,300 वर्ग किलोमिटर जलग्रहण क्षेत्र अरुण नदीमा पर्दछ। बाँकी 4,430 वर्ग किलोमिटर अन्य नदी बेसिनहरूमा पर्दछ। जलस्रोतविद गोविन्द शर्मा पोखरेलका अनुसार चीनमा पर्ने सम्पूर्ण जलग्रहण क्षेत्रबाट नेपाल प्रवेश गर्ने पानीको कुल आयतन 7.49 अर्ब।
पानी इभापोरेसन भएर जान्छ, इभापोट्रान्सपिरेसन भएर जान्छ। केही पानी जमिनले सोस्छ, केही पानी अन्डरग्राउन्ड वाटर रिजर्भवायरहरू भर्नमा खर्च हुन्छ र चाहिँ नि बाँकी रहेको पानी चाहिँ हाम्रा खोलामा बग्ने हो।
सिंचाईमा पानी। नेपालको तराईमा सिंचाईमा वार्षिक केवल 1.94 अर्ब घनमिटर भूमिगत पानीको उपयोग हुने गरेको नेपाल पानी सदुपयोग फाउन्डेसनले गरेको अध्ययनले देखाएको छ। तराईमा 9,774.14 वर्ग किलोमिटर र पहाडी क्षेत्रमा 3,943.95 वर्ग किलोमिटर धान खेती योग्य जमिन छ। यसबाट धान खेती योग्य जमिनको क्षेत्रफल करिब 13,718.9 वर्ग किलोमिटर रहेको सरकारी तथ्याङ्क ऊर्जा मन्त्रालयले 2075 सालमा जारी गरेको श्वेतपत्रमा छ।
हाम्रो कृषियोग्य जमिन करिब 30 लाख हेक्टर र त्यसमा चाहिँ सिँचाइ योग्य जमिन 25 लाख हेक्टर रहेकोमा 15,55,000 हेक्टरमा हामी सिँचाइको संरचनाहरू, सिँचाइ सुविधा पुर्याउन सकेका छौँ। इरिगेसन चाहिँ एक तिहाई चाहिँ इयर राउन्ड इरिगेसन छ।
हाम्रो बाँधमा जोगाएर राखेको, हामीले सञ्चित गरेको, हामीले रेगुलेट गर्न सक्ने पानी चाहिँ हाम्रो सकेसम्म नेपालको सिमानाभित्र र त्योदेखि बाँकी रहेको पानी भारतमा हामीले निकासी गरेर दुवै देशको हितको लागि चाहिँ नि सिँचाइमा प्रयोग गर्ने हो भने हामीलाई विद्युत उत्पादनबाट जति पैसा प्राप्त हुन्छ त्योभन्दा कमसेकम पनि 10 देखि 15 गुणा बेसी हामीलाई चाहिँ नि फाइदा हुन्छ।
दर्शकवृन्द, एकातिर प्रसारण लाइन सबस्टेसन जस्ता पूर्वाधारको अभावमा वर्षायाममा बिजुली खेर जाने अनि अर्कोतिर पेट्रोलियम पदार्थको आयात भइरहने तर त्यसलाई प्रतिस्थापन गर्न नसकिएको अवस्था छ। जल तथा ऊर्जा आयोग सचिवालयले सन् 2022 को तथ्याङ्क अनुसार नेपालभर कुल 1,79,190 गिगावाट our अर्थात् 1 खर्ब 79 अर्ब 19 करोड युनिट बिजुली शक्ति खपत भएकोमा जम्मा जलविद्युतको अंश 4.96% मात्र रह्यो। देशले खपत गर्ने कुल ऊर्जामा अझै पनि परम्परागत अर्थात् कृषि अवशेष, गोबर गुइठा, काठ दाउराको अंश 64.17% छ। यसमा पनि काठ दाउराको योगदान मात्रै 58.53% छ। यो तथ्याङ्कले हाम्रो गरिबी, पछौटेपन, तन्नम अर्थतन्त्रलाई मात्र देखाएको छैन। यसले नेपालको नवीकरणीय ऊर्जा अर्थात् जलविद्युतलाई कहाँ कहाँ खपत गराई आयातित र परम्परागत इन्धनलाई कसरी विस्थापित गर्न सकिन्छ भन्ने अवसरका बाटाहरू पनि देखाएको छ।
22मा 9363 गिगावाट our अर्थात् 9 अर्ब 36 करोड 30 लाख युनिट बिजुली बिक्री गरेको थियो। सोही वर्ष देशमा खपत भएको कुल ऊर्जामा जलविद्युतको अंश जम्मा 4.96% मात्रै थियो। कुल खपत भएको ऊर्जाको आँकडामा सबैभन्दा बढी अंश परम्परागत स्रोत अर्थात् काठ दाउरा, कृषि अवशेष र गोबर गुइठा छन्। कुल खपत ऊर्जामा परम्परागत स्रोतको अंश 64.17% छ। यसमा काठ दाउराको मात्र योगदान 58.53% छ। त्यसैगरी व्यापारिक ऊर्जा अन्तर्गत कोइला, खाना पकाउने ग्यास सहित पेट्रोलियम खपत कुल ऊर्जामा 28.35% छ। यो तथ्याङ्कले नेपाल विद्युत उत्पादन सम्भावना प्रशस्त भए पनि उत्पादन तथा खपत अवस्था अति नाजुक रहेको देखाउँछ।
नेपालमा जलविद्युत ऊर्जा उत्पादनको सम्भावना प्रशस्त रहेको र परम्परागत अनि पेट्रोलियम पदार्थको खपतलाई विस्थापित गराउने ठाउँ प्रशस्त रहेको छ।
अहिले तपाईँले जहाँ पनि हेर्नु, इनर्जी भनेको त विद्युतै खपत भइरहेछ, तर त्यसको चाहिँ 4% मात्रै। काठ दाउरा भनेको तपाईँको भात पकाउनलाई युज गर्ने हो, अब त्यो सबै रिप्लेस हुनसक्छ होइन, या इन्डक्सन कुकिङबाट रिप्लेस हुनसक्छ। र नेपालमा इन्डक्सन कुकिङ र यो फ्युल पेट्रोल डिजेलको रिप्लेसमेन्टले नै ठुलो ट्रान्सफर्मेसन ल्याउँदैछ। ट्रान्सपोर्टेसनमा हामी इलेक्ट्रिफाई गर्दैछौँ, टोटल कुकिङ इलेक्ट्रिफाई गर्दैछौँ, कुलिङ हिटिङ सबै इलेक्ट्रिसिटीबाट चल्छ। र अहिले इन्डस्ट्रियल क्षेत्रमा केही इन्डस्ट्रीहरूमा उहाँहरूको बाध्यताले कोइलाहरू चाहिँ डिजेल पनि युज गर्नुपर्ने केही युनिटहरूमा त्यस्ता पनि रहेछन्। त्यसका सम्पूर्ण रूपले रिप्लेसमेन्ट हुनासाथ टोटल इनर्जी त इलेक्ट्रिसिटी भइसक्यो। हाम्रो त इनर्जी ट्रान्जिसन भनेको फोसिल फ्युललाई रिप्लेस गर्ने हो। हामी त कार्बन न्युट्रल होइन, कार्बन नेगेटिभमा जान्छौँ होइन। यो हिसाबले त्यो हिसाबको पोलिसी चाहिँ हामीले फर्मुलेसन गर्नुपर्छ गभर्मेन्ट लेभलमा हामी त्यो ट्रान्सफर्मेसनको लागि। त्यही भएर ट्रेड डेफिसिटको हिसाबले पनि 3-4 खरबको इम्पोर्टलाई रिप्लेस गर्छौँ र 3-4, 4-5 खरबको एक्सपोर्ट गर्छौँ भने ट्रेड डेफिसिट जेरो भइसक्यो त। ग्रिन हाइड्रोजनको अहिले वर्ल्डमा जुन किसिमले चाहिँ आएको छ, त्यो ग्रिन हाइड्रोजन भनेको पानीबाट बन्ने हो होइन। त्यो ग्रिन हाइड्रोजनको मार्केट यति ठुलो आउँदैछ, त्यो कमर्सियल्ली भाइबल पनि हुँदैछ।
दर्शकवृन्द, भन्ने बेलामा हामी भन्छौँ कि देशमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने सैद्धान्तिक क्षमता छ। विश्वविद्यालय र कक्षा कोठाहरूमा पढाउने गरिन्छ। आर्थिक र प्राविधिक रूपले 43,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। तर 5 वर्ष अघिसम्म देश दैनिक 12 देखि 14 घन्टासम्मको लोड सेडिङमा थियो। अझै पनि हिउँदयाममा भारतबाट बिजुली आयात नगर्ने हो भने लोड सेडिङ नगरी सुखै छैन। जलविद्युत उत्पादनको 112 वर्षको अवधिमा जम्मा 3000 मेगावाट बिजुली निकाल्न हामी सफल भयौँ। यसलाई पनि ठुलो उपलब्धि मान्नु परेको छ। उत्पादित बिजुली पनि वर्षायाममा पुरा खपत हुन सक्दैन, कारण एक ठाउँबाट उत्पादित बिजुली अर्को ठाउँमा पुर्याउने प्रसारण लाइन छैन, सब स्टेसन छैन। बनिरहेका प्रसारण लाइन तथा सब स्टेसनहरूमा जताततै अवरोधै अवरोध छ। ती अवरोध अरूले ल्याएको होइनन्, यिनै राजनीतिक दलका मान्छेहरूले ल्याएका हुन्। हेर्नुहोस् एक रिपोर्ट।
अहिलेको उत्पादन अवस्था। हालसम्म निजी क्षेत्रको मात्र उत्पादन 2080 असार मसान्तसम्म आइपुग्दा 1477 मेगावाट भएको छ। यो अवधिमा सौर्य ऊर्जा 61 मेगावाट र सह उत्पादन बगास 6 मेगावाट उत्पादन भई निजी क्षेत्रको योगदान कुल 2023 मेगावाट रहेको छ। यसमा नेपाल विद्युत प्राधिकरणको समेत गणना गर्दा मुलुकको विद्युत प्रणालीको जडित क्षमता करिब 3000 मेगावाट छ। प्राधिकरणको विभिन्न सहायक कम्पनीका 7वटा आयोजनाबाट कुल 573 मेगावाट निर्माणाधीन छ भने यी निकट भविष्यमा निर्माण सम्पन्न हुँदैछन्।
विगत 5-6 वर्षभित्र नेपालको पावर सेक्टरमा ठुलो चेन्ज चाहिँ आएको छ। हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। लोड सेडिङ अन्त्यसँगै ठुलो च्यालेन्ज हाम्रो चाहिँ नेपालमा यो ट्रान्समिसन डिस्ट्रिब्युसन इन्फ्रास्ट्रक्चर जुन पूर्वाधार छ, पूर्वाधारलाई अगमेन्टेसन गर्नुपर्ने, रिइन्फोर्स गर्नुपर्ने कुराहरू थियो। त्यो गरेर त्यसलाई रिलायबल सप्लाई, क्वालिटी सप्लाई दिनुपर्ने इस्यु चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण थियो। त्यसलाई पनि हामीले धेरै हदसम्म चाहिँ समाधान गरेका छौँ। अब नेपालमा पावर सेक्टरमा रिलायबल सप्लाई, क्वालिटीको सप्लाई, मागे जतिको विद्युत उपलब्ध गर्न सक्ने स्थितिमा हामी पुगेका छौँ।
हाल निजी क्षेत्रका 114वटा विभिन्न आयोजनाहरू निर्माणाधीन छन्। यी निर्माणाधीन आयोजनाहरूको जडित क्षमता 2500 मेगावाट रहेको छ। यसैगरी प्राधिकरणका केही सहायक कम्पनी र अन्य निजी कम्पनीहरू गरी कुल 102वटा आयोजनाको विद्युत खरिद सम्झौता PPA भई निर्माणको विभिन्न चरणमा छन्। यिनको जडित क्षमता 2565 मेगावाट रहेको छ। यसरी निर्माण सम्पन्न भइसकेका, निर्माणाधीन र PPA सम्पन्न भई वित्तीय व्यवस्थापन पर्खिरहेका आयोजनाहरू समेत गरी देशमा 631 मेगावाट छन्।
यसमध्ये नेपाल विद्युत प्राधिकरणले उत्पादन गरेर ग्रिडमा जोडिएका प्रमुख जलविद्युत आयोजनाहरूको जडित क्षमता 578 मेगावाट छ। ग्रिडसँग नजोडिएका तर प्राधिकरण अन्तर्गत रहेका जलविद्युत जडित क्षमता 4.5 मेगावाट छ। विद्यमान अवस्थामा निजी क्षेत्रसहित देशको जडित विद्युत क्षमता 2684 मेगावाट रहेको छ।
अहिले नेपालमा जलविद्युतको लागि चाहिँ यो साह्रै उत्साहजनक अवस्था हो, हैन। हामी छोटो समयमा धेरै अगाडि आइपुग्यौँ। अब निजी क्षेत्र जलविद्युतमा आएको धेरै भएको छैन। यो 24-25 वर्षमा निजी क्षेत्रले झन्डै झन्डै देशको विद्युत उत्पादनको हकमा चाहिँ कायापलटै गर्यो, हैन। अहिले हामी यही निजी क्षेत्रको उत्पादनको कारणले नै देश चाहिँ वर्षको 5-6 महिना विद्युतमा चाहिँ आत्मनिर्भर हुन सक्ने र निर्यात पनि गर्न सक्ने स्थितिमा पुगेका छौँ।
क्षमता अबको 3 वर्षमा निजी क्षेत्र, प्राधिकरणको सहायक कम्पनी र सौर्य विद्युत आयोजना कुल आयोजना सङ्ख्या 114वटाबाट 3102 मेगावाट निर्माण सम्पन्न हुँदैछ। प्राधिकरणले गठन गरेको सहायक कम्पनीबाट प्रवर्धन भइरहेका आयोजनाहरूको सङ्ख्या 8वटा छ। यसको जडित क्षमता 3572 मेगावाट छ।
देशभित्रका सबै निजी क्षेत्रहरूलाई पनि सरकारले आह्वान गर्नुपर्छ। जनतालाई पनि एउटा लगानी मैत्री वातावरण बनाइदियो भने साँच्चै नै त्यो 28,000 बनाउने हो भने यो 12 वर्षमा सम्भावना छ। र के पनि छ भने यदि साँच्चै नै सरकारले यसलाई दृढ भएर लाग्ने हो भने अबको लगानी गर्ने क्षेत्र भनेको यो मात्रै पनि हुनसक्छ। प्रत्येक जनताहरूले लगानी गर्न सक्छन्। अहिले अब 1000 रुपियाँ भन्नेले पनि सेयर किनेका छन्। विदेशमा बस्नेहरूको पहिलो प्रायोरिटी के छ भने यहाँ आउने बित्तिकै जग्गा किन्छन्, किनकि इन्भेस्ट गर्ने ठाउँ छैन अन्त। त्यस कारणले गर्दा मास लगानी गर्ने ठाउँ यो हुन सक्छ। सरकारले यसलाई चाहिँ साँच्चै नै लगानी गर्ने क्षेत्र बनाइदिनुपर्छ र बेच्नको लागि त सरकारले बेच्छ, सरकारले नबेच्ने हुँदाखेरि प्राइभेट सेक्टरलाई लाइसेन्स दियो भने हामी पनि तयार गर्छौँ। त्यो हिसाबले सरकार हिँड्नुपर्छ।
अब हाम्रो रिसोर्सेसहरू त फेरि यतातिर लिमिटेड छ। इक्विटी राख्ने नेपालीहरूको त हैसियत त छैन भन्ने कुरा देखिया छ। अब ब्याङ्कहरूको पनि क्यापासिटी लिमिटेड छ। अब फेरि हाइड्रोको आयोजना यस्तै कि म सधैँ यसो अलिअलि पैसा लगाउँदै बनाऊ भन्ने हुँदैन। क्यापिटल इन्सेन्टिभ छ, एकदम थुप्रै पैसा लगानी गर्नुपर्छ सुरुमा। अब त्यो रिसोर्सेस कहाँबाट आउँछ? त्यो पैसा भन्ने बित्तिकै फेरि त्यस्तै किसिमको अब जनशक्तिको कुरा हुन्छ, फेरि त्यस्तै किसिमको माल मटेरियल्सहरूको कुरा हुन्छ, त्यस्तै गरेर मेसिन इक्विपमेन्टको कुरा हुन्छ, त्यसबाहेक एकदम मोडर्न इक्विपमेन्टहरूको इलेक्ट्रोमेकानिकलहरूदेखि लिएर हाइड्रोमेकानिकलहरू कम्प्लिकेटेड इक्विपमेन्ट्सहरूको पनि कुरा आउँछन्, होइन। अब टेक्निक, अब नो हाउको कुरा पनि आउँछ। अलिक ठुलो स्केलमा जाँदाखेरि त्यसको सेन्सिटिभिटी, कम्प्लेक्सिटी चाहिँ नि त्यति नै बढ्छ।
चुनौतीहरू। नेपालको विद्युत क्षेत्रमा समस्या भनेको सिजनल भेरिएसन, मौसमी बदलाव हो। वर्षायामको 7 महिना जडित क्षमता अनुसार उत्पादन हुने तर हिउँदयामको 5 महिना जडित क्षमताको एक तिहाई पनि उत्पादन नहुने अवस्था छ। देशकै सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशीले हिउँदयाम सुखायाममा जम्मा 76 मेगावाट मात्र बिजुली उत्पादन गर्छ। यस्तो अवस्था हरेक जलविद्युत आयोजनाहरूमा छ। निजी क्षेत्रले हालसम्म पिकिङ PROR आयोजना बनाएका छैनन्, निर्माणाधीन भने छन्। यस्ता प्रकृतिका आयोजनाले केही घण्टा साँझ पख वा उच्चतम खपत हुने अवस्थामा जडित क्षमतामा उत्पादन गर्न सक्छन्। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेका सबैजसो आयोजना PROR हुन्। PROR आयोजना बनाउँदा पोखरी पनि बनाउनु पर्ने हुन्छ, बाँध पनि बाँध्नुपर्ने भएकाले आयोजनाको लागत महँगो पर्न जान्छ।
यो क्षेत्रलाई भाइब्रेन्ट बनाउनलाई तिनवटा कुरा गर्दै हुन्छ। नीतिगत कुरा र विशेष गरेर यी वनका समस्या र गर्न सक्ने कुरा हुन् यी। त्यसमा चाहिँ एउटा समन्वयको वातावरण बनाइदिने। हाइड्रो पावर प्रोजेक्टले हाइड्रो पावरको संरचना मात्रै बनाएको छैन। तपाईँ हेर्नुहोस्, बाटो कति बनाएको छ, प्रसारण लाइनहरू बनाएको छ, त्यो त्यहाँको लोकल कम्युनिटीलाई कति विकास निर्माणका कामहरूलाई पनि सहयोग गरेको छ। स्थानीय स्तरमा समस्याहरूलाई फुकाइदिनु पर्यो र अलिकति यो हामीले वैदेशिक लगानी ल्याउने कुराहरूलाई एउटा वातावरण बनाउनलाई चाहिँ सहज गरिदिनु पर्यो र जुन एउटा लेभल प्लेइङ भन्छ नि, प्राइभेट सेक्टरले पनि गर्न सक्छ भनेर उनीहरूलाई पनि अलिकति काम गर्ने स्पेस दिनु पर्यो।
वर्षायाममा फालाफाल र हिउँदयाममा आयात गर्नुपर्ने यस्तो असन्तुलन हटाउन जलाशययुक्त जलविद्युत आयोजना आवश्यक पर्छ, जुन 2031 सालदेखि नेपाल सरकारले गरेन। त्यही भएर हिउँदयाममा लोडसेडिङ हुन नदिन भारतबाट अझै कैयौँ वर्ष बिजुली आयात गरिरहनु पर्नेछ। PROR बनाउन समेत निजी क्षेत्रलाई हम्मे परेको छ भने उनीहरूले जलाशययुक्त बनाउन सक्दैनन्। अर्कोतर्फ प्रसारण लाइन निर्माणमा सरकारी, स्थानीय बासिन्दा र विभिन्न विदेशी गैर सरकारी संस्थाहरूको अवरोधै अवरोध छ। लप्सीफेदी प्रसारण लाइनमा स्थानीय राजनीतिक दलहरूको संलग्नतामा भएको अवरोध यसको ज्वलन्त उदाहरण हो। नेपालको एक अमूल्य प्राकृतिक स्रोत पानी नै हो। यसबाट निस्कन सक्ने सम्भावना रहेको ऊर्जा अर्थात् जलविद्युतले विश्वको ध्यान आकृष्ट गरिरहेको छ। मौसम परिवर्तनको सामना गर्न, नेट जिरो कार्बनको लक्ष्य हासिल गर्न स्वच्छ ऊर्जा अहिले विश्वको आवश्यकता भएको हो। जलविद्युत आफैमा पुँजी धेरै खर्च हुने क्षेत्र भएकाले नेपाल जस्तो तन्नम देशका निम्ति यो भिल्लको देशमा मणि जस्तै भएको छ। तथापि विद्युत उत्पादनको 112 वर्षको इतिहासमा हाल उत्पादन हुन लागेका र निर्माणमै गइसकेका 6000 मेगावाट बिजुलीको आँकडाले भने त्यति निराश पार्दैन। उत्पादित बिजुली खेर फाल्नु परेको छ। बिजुलीलाई यही खपत गराउने कार्यमा सरकार र राजनीतिक दलहरू पूर्ण रूपमा असफल छन्।
अब कोप 28ले त हाम्रा दक्षिणका राष्ट्रहरूलाई 2035मा चाहिँ कार्बन इमिसन आधा गर, 2050मा चाहिँ अन्त गर भनिदियो। त्यो त सम्भवै छैन। बिना जलविद्युत सोलरले मात्रै यो सम्भवै छैन। जति सोलर आउँछ उति जलविद्युतको आवश्यकता बढेर गयो, होइन? यता पानीको सम्भावना पहिले थियो, होइन? त्यसपछि तपाईँको इनर्जीको सम्भावना आयो कोप 28ले गर्दाखेरि, ग्रिन इनर्जीको। त्यसपछि आयो तपाईँको यो अहिले पिकिङ पावरको सम्भावना। त्यसले गर्दा मलाई के लाग्छ भने अब चाहिँ पोटेन्सियलको कुरै गर्नु परेन, बजार प्रशस्त भएर राष्ट्रले पनि 28,000 मेगावाट होइन गर्ने भन्ने प्लान गरेको छ।
प्रसारण लाइन निर्माणमा सरकार र राजनीतिक दलहरूले संसदबाट बनाएका कानुनले नै रोकेका छन्। कुनै पनि मुलुक ऊर्जा खपत वृद्धि नगरी समृद्ध बन्न सक्दैन। यो तथ्यलाई मनन गर्दै उत्पादन, प्रसारण, वितरण र खपत गरी बाँकी रहेको बिजुली निकासीमा जोड दिनुपर्छ।
दर्शकवृन्द, हो, हामी यी र यस्ता विषय यो कार्यक्रममा उठान गर्नेछौँ, देखाउनेछौँ कहाँ के हुनुपर्थ्यो, के भइरहेको छ। जलस्रोतभित्रका बेथिति, सरकारका अकर्मण्यता, निजी क्षेत्रले भोग्नु परेका समस्या, सरकारी कर्मचारीले घाँटी अठ्याएका श्रृङ्खला, निजी क्षेत्रभित्र पनि विसङ्गति, जनतालाई हाइड्रो पावरवालाहरूले कसरी ठगाइरहेका छन्, केही प्रवर्धकहरूले स्थानीय बासिन्दालाई कसरी उठीवास लगाइरहेका छन्, यी र यस्ता विषय हाम्रो कार्यक्रमको केन्द्रबिन्दु हुनेछ। समग्रमा नेपालको जलस्रोत विकास नै कार्यक्रमको ध्येय हुनेछ। जलस्रोतसँग सम्बन्ध र हरेक विषय कार्यक्रमले समेट्ने प्रयत्न गर्नेछौँ। आशा छ नेपालको विकासको ठूलो सम्भावना भएको क्षेत्रबारे तयार पारिएको हाम्रो कार्यक्रम तपाईँ आदरणीय दर्शक महानुभावहरूले अवश्य पनि मन पराइदिनुहुनेछ। कार्यक्रमको आगामी श्रृङ्खला सरकारले संसदमा दर्ता गरेको विद्युत विधेयक 2080 र यसले पार्ने प्रभावका बारेमा विश्लेषणसहित विशेषज्ञहरूको संवाद लिएर आउनेछौँ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिएर हाम्रो हौसला बढाइदिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। प्रतिक्रियाका लागि feedback jalsarokaar@gmail.com मा मेल गर्न सक्नुहुन्छ। हवस् त, नमस्ते।